आज झन्डै 30 वर्ष भएछ। 30 वर्षपछि त्यति बेलाको जिल्ला कमिटीको नेता, यदि अरू साथीहरूलाई मैले मिस गरेँ भने पनि माफ दिनु होला, प्रेमबहादुर खड्का यहाँ हुनुहुन्छ। त्यति बेलाको दौतरी मसँगै हुनुहुन्छ, तुलप्रसाद कणेल सँगै हुनुहुन्छ, अरू साथीहरू पनि हुनुहुन्छ। तर यो समारोहमा आज आठौँ अधिवेशनमा आइपुग्दा एकजना सहयोद्धा समकक्षी जनताकै नेता देवशङ्कर पौडेल आज छुट्नु भएको छ। यसमा म दुखी छु। किन छुट्नुभयो, के मन परेन, के पाइएन, यो मैले बुझेको छैन। उहाँ यही पार्टीबाट माननीय सदस्य हुनुभयो, पार्टीको इन्चार्ज हुनुभयो रामेछापमा, पार्टीको प्रमुख पनि हुनुभयो। के के भएन उहाँलाई भन्ने कुरा मैले बुझ्न पाएको छैन। म देखिरहेको छु, सुनिरहेको छु, मन्थलीतिरै हुनुहुन्छ, तर उहाँसँग मेरो भेट केले भएको? नातोले पनि भएको होइन, कुनै साइनोले पनि भएको होइन, एउटा आन्दोलनले भेट भएको योद्धा। हामी सबैको सम्बन्ध आन्दोलन हो। त्यो आन्दोलनले भेट भएको योद्धा आज आन्दोलनबाट बाहिरिनु भएको छ। म आह्वान गर्छु, जानेर या नजानेर, सुझबुझ या भुलवश अल्मलिनु भएको छ, रल्मलिनु भएको छ भने कोही बात छैन, हामीले आफैले बनाएको पार्टी, यही पार्टीमा आएर फेरि नेतृत्व गर्नु हुन म अनुरोध गर्छु। नअल्मलिनुहोस्, नबरालिनुहोस्। अब म बरालिन्छु अथवा अल्मलिन्छु भन्दाखेरि हामीलाई कता कता अझै पनि नरमाइलो लागेको छ। यो अधिवेशन टङ्क चौलागाईले भने जस्तै विगतको समीक्षा, वर्तमानको विश्लेषण, भोलिको योजना बनाउने थलो। हामीले के समीक्षा गर्यौँ? विगतको समीक्षा गर्दा आज जिल्ला अधिवेशन 7बाट 8 आउँदा हामीले झन्डै 8 वर्ष बितायौँ कि 9 वर्ष बितायौँ। यो 9 वर्षको बारेमा अलिकति कुरा भन्छु, एक सेन्टेन्स हो, दुई सेन्टेन्स। यो 9 वर्षभित्र हामीले नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बिचमा एकता गर्यौँ। 3 वर्ष पार्टीलाई ताल चलाएर पनि राख्यौँ, चुनावमा पनि गयौँ, चुनाव पनि जित्यौँ, रामेछापलाई नयाँ रामेछाप पनि बनायौँ। र यो पार्टी निरन्तर विकास निर्माणमा लागिरह्यो। लडेको धरहरा उठ्यो, सुकेको रानी पोखरी भरिभराउ भयो, मधेसतिर रेलका लिक बिछिन थाले, चीनबाट रेल आउने कुरा भयो, चुच्चे नक्सा प्राप्त भयो, भू परिवेष्टित मुलुकबाट भूजडित मुलुक भयो। त्यसर्थ नेपाल नयाँ नेपाल सुरु भयो। समृद्ध नेपाल सुखी नेपालीको गीत राष्ट्रिय गीत बनाएर, राष्ट्रिय एजेन्डा बनाएर कमरेड केपी ओलीको नेतृत्वमा यो सरकार अगाडि बढ्यो। नेतृत्व केपी ओलीकै हुँदा पनि, म या प्रेम तामाङ या माया कार्की हुँदा पनि यो केपी ओलीकै राष्ट्रिय नारा बमोजिम, सरकारको नारा बमोजिम हामी चल्यौँ। मैले रामेछापमा के के भयो भन्ने विषय मैले बोल्नु परेन। अब नेकपा एमालेलाई लगातार नेकपालाई केपी ओलीलाई बेलगाम छोडिदिने हो भने अर्कोचोटि कसैले ढ्वाङ थाप्नै नपर्ने अवस्था सिर्जना हुने भयो भन्ने एउटा प्रपञ्चपूर्ण खेल देशी या विदेशीहरूको साठगाँठमा केपी ओलीलाई निकाल्ने काम सुरु भयो। यो 9 वर्षको यो बिचमा के गर्दा त्यो केपी ओली कमजोर हुन्छ? कम्युनिस्ट पार्टीले निर्वाचन मार्फत बहुमत ल्याएर सरकार चलाएर समृद्ध नेपाल सुखी नेपालीको बाटो अगाडि बढ्ने समाजवादको बाटो बन्ने भयो। त्यसो भए यसलाई कसरी रोक्न सकिन्छ भन्ने कुरो खेलखोर हुँदा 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 केपी ओलीकै पार्टीभित्रका केही मानिसहरूले षड्यन्त्र बने भन्न त मान्छेलाई लाग्छ, दुई तिहाई थियो टिक्न सकेन, हुन सक्छ त कहिलेकाहीँ घरमा धेरै अन्न हुन्छ, किरा लाग्न सक्छ, अथवा आगलागी हुन सक्छ, एक्सिडेन्ट हुन सक्छ, आफ्नै नचाहेको काम पनि हुन सक्छ। कहिलेकाहीँ दाउरा चिर्दा चिर्दै घुँडोमा लाग्छ, घाँस काट्दा हतियारले हात काट्छ, खाना पकाउँदै गर्दा कहिलेकाहीँ पोल्छ, आफ्नै घर नरमाइलो हुन सक्छ। तर त्यसलाई केपी ओलीको कमजोरी होइन। केपी ओलीले संसद विघटनको प्रस्ताव नगरेको थियो भने यो आन्दोलन नै मर्नेवाला थियो, यो आन्दोलन बाँच्नेवाला थिएन। यो बिचमा हामीले सुविचारिक ढङ्गले पार्टीलाई उभ्यायौँ, उभ्याएर आयौँ। यो एक वर्षको बिचमा झन्डै रामेछापका 64 वडा, देशभरि धेरै छन् वडा, सबै जिल्ला आज 77 जिल्ला होइन, हिमाली भेगका केही बाँकी आज एकैचोटि छ। राष्ट्रिय महाधिवेशन हामीले सकेका छौँ र पार्टीलाई एकैचोटि वात्ता उठाएका छौँ। यस्तो अवस्थामै आइपुगेका छौँ। अहिले एक्लै चुनावमा जान सक्दिनँ भनेर कङ्ग्रेस भन्छ, एक्लै चुनावमा जान सकिन्न भनेर माधव नेपाल भन्नुहुन्छ, एक्लै चुनावमा जान सकिन्न भनेर प्रचण्ड भन्नुहुन्छ, अनि मधेसवादीहरू पनि भन्दैछन् एक्लै चुनावमा जान सकिन्न। किन एक्लै जान सकिन्न भन्दा केपी ओलीको पार्टी अर्थात् नेकपा एमालेसँग चुनावमा प्रतिस्पर्धा गर्न सकिन्न, तसर्थ शेरबहादुरको पाखुरा समातेर हामी बैतरणी तर्नुपर्छ भनेर भन्दैछन् भनेपछि हामी कति छौँ भन्ने कुरा पुष्टि हुन्छ। अब हामी कस्तो छौँ भनेर हामीले छैनौँ, हामी त धेरै बलियो छैनौँ। कङ्ग्रेसको नजरमा, माओवादीको नजरमा, समाजवादीको नजरमा हामी तागतले रहेछौँ। धन्यवाद छ उहाँहरूलाई। आउँदैछ चुनाव, भोलि आउला होला पर्सि आउला। यो चुनावमा मोर्चाबन्दी भएर भने आउनुहोस्, एक्लै एक्लै भए पनि आउनुहोस्, मोर्चामा थपेर 5लाई 7 बनाएर पनि आउनुहोस्। हामी च्यालेन्ज गर्छौँ, नेकपा एमाले रामेछापको राजनीति मञ्चमा 8वटा पालिकाबाट तपाईँहरूलाई हामी धुलो चटाइन्छौँ। अब तपाईँले जित्नुहुन्न, यो कुरा लेखेर राख्नु। अब कसैले भन्नुहुन्छ पार्टी चोइटेको छ नि, हो कुरा यहाँनिर छ। पार्टी चोइटिँदा कति शक्ति गएको छ, अनि एकीकरणको प्रक्रियामा प्रचण्डलाई छोडेर आउने मानिसहरू रामेछापमा कति हुनुहुन्छ यो आन्दोलनमा, एकचोटि हिसाब गर्नुहोस्। चाहे सुमन भन्नुहोस्, चाहे टङ्क चौलागाई भन्नुहोस्, चाहे मोतीलाल भन्नुहोस्, चाहे असल भन्नुहोस्, सङ्ख्या थप्दै जाने हो भने प्रवेशको लहर छ। अब एमाले दिनानुदिन बलियो हुँदैछ। मलाई लाग्थ्यो पहिले पहिले सत्ता पक्षले पार्टी प्रवेश गराउँछ, केही दिन्छ, केही लोभ्याउँछ, यो स्वाभाविक छ। आज एमाले केही दिन सक्दैन, तर मान्छे आएका छन्। किन आएका छन्? हामीले केही दिन सक्छौँ भनेर हो र? यो विचार मन पर्यो, आदर्श मन पर्यो, आन्दोलन मन पर्यो, यसको भविष्य समाजवादतर्फ जानेछ, त्यसर्थ त्यसको आन्दोलन मन पर्यो, त्यसर्थ हामीलाई मन पर्यो। अनि मान्छेहरू यस पार्टीमा आइरहेका छन्। अहिले यो समीक्षा र वर्तमान यस्तो छ, वर्तमान हाम्रो लागि चुनौती छ र सम्भावना पनि छ। यो मुलुकको समृद्धि गर्ने पार्टी अरू पार्टी रहेन। नेपाली कङ्ग्रेसकै नेताले बोल्नुभयो, मलाई केही उपमा पनि दिनुभयो। विकास निर्माण अरू पार्टीले गर्दैनन्, एमाले मात्रै गर्न सक्छ। तसर्थ यो पार्टीको कानमा ठुलो जिम्मेवारी छ। गङ्गालाल र पुष्पलालको कुरा हामी गर्छौँ। यदि पुष्पलालका आत्माले बाटो हिँड्दै गरेका दोबाटोमा बस्ने नागरिकहरूले पानी खानन् भने, खान पाएनन् भने पुष्पलालका आत्माहरू रामेछापमा रुनेछन् भनेर नेकपा एमाले खानेपानीको व्यवस्थालाई एक नम्बरमा राखेको छ। रामेछापमा समृद्ध रामेछाप निर्माण गर्न आजै मैले सुन्छु मन्थली नगरपालिकाले के अरे नगर कमिटीले दुध खुवाइरहेछ। एकछिनपछि रामेछाप नगर कमिटीले जुनार खुवाउने सुनेको छु, अनि गोकुलगङ्गा पालिकाले किवी खुवाउने कुरा गरेको छ। अब दोरम्बा र खानादेवीले के के खुवाउँछ मलाई भन्न बाँकी छ। खुवाउने कुरा।
के हो? त्यसो भन्दा चित्रजी पनि उसो हाँस्यो, उहाँको उमाकुण्डको पनि होला जस्तो लाग्यो। आज 7वटा मन्त्रालय, एकछिन ध्यान दिनुहोस्, 7वटा मन्त्रालय को अन्डरमा रहेर मैले असारमा पढेको बजेट 62 अरब। त्यो 62 अरब बजेट पढेर 7वटा मन्त्रालय काम चलाइरहँदा मोर्चाले के भन्यो भने विकास भएन, अनियमित भयो, भ्रष्टाचार भयो। ए हामीलाई विपक्षले धेरै भने हो कि क्यारे, केही छ कि, कता कता हामीलाई पनि शङ्का लाग्यो। त्यो सरकारबाट हामीलाई बाहिर आइयो। अनि भन्दै जाँदा भन्दै जाँदा 7वटा मन्त्रालयलाई 14-15वटा मन्त्रालय बनायो, मन्त्री 18वटा। हिजो भन्दै थिए हामी त क्रान्तिकारी लोभी छैनौँ, पदको लागि मरिमेट्दैनौँ, हामी त क्रान्तिकारी हौँ, आगो बोकेर आएका छौँ, कोही आगो खाएर आएका छौँ, कोही आगैको लुगा लाएर आएको छौँ भन्थे। आज हेर्दाखेरि लोभै लोभको पापको जामा लगाएर प्रदेश सरकारमा बसिरहेका छन्। तिल्लाचीहरूलाई सोध्न चाहन्छु, 18वटा मन्त्री के का लागि हो? के का लागि हो भन्दा भान्साको लागि, त्योभन्दा बढी केही छैन। अनि एउटा प्रदेशमा 18 मन्त्रालय राख्छन्। अब भोलिको निर्वाचनमा प्रदेशमा यदि त्यो मोर्चाले जित्यो भने मन्त्री कतिवटा? 36वटा। त्यसैका लागि जिताउने हो। अब हामीले जिताउने कसलाई? 7वटै 8वटै मन्त्रालयले हुने पार्टीलाई जिताउनु पर्यो। यी देखिएन। माधव नेपालको पार्टीलाई माओवादीलाई जिताइयो भने 40-50वटा मन्त्रालय राखेर, मन्त्री राखेर प्रदेशको बजेट खाने। अनि देखिएन। बिहानको सूर्यले दिउँसोभरि के गर्छ भने जस्तै प्रदेश सरकारको गठनले देखायो। अब यी दललाई सरकार दिने हो भने सरकार सकिन्छ, देशको धिकुटी सकिन्छ। माधव नेपाललाई लाग्छ कार्यकर्ता, हामी पनि कार्यकर्ता हो उहाँको पहिले। उहाँले भन्नुभएको छ विधि, पद्धति, अनुशासन, निष्कलङ्क, यस्तो राम्रो कुरा गर्नुहुन्छ। अनि केही मान्छे हामी जस्ता केही कार्यकर्तालाई लगेर देउबा कहाँ बुझाइदिनुहुन्छ। अब देउबा कहाँ बुझाइदिनु भयो, के भन्नुभएको छ भने केपी ओलीले देश सफा पार्यो, मैले सक्दिनँ चलाउन, मोर्चा नभई हुँदैन, केही मान्छे ल्याएका छु, राष्ट्रपति गएर अदालतमा गएर शेरबहादुर देउबाको दौरा समातेर सङ्कल्प पढ्दै हुनुहुन्छ। अब तपाईँ नै हो समाजवादको यात्री, अब तपाईँको अगुवा गर्नुहोस्। त्यसो भएको हुनाले माधव नेपालबाट यो मुलुकको नेतृत्व, आन्दोलनको नेतृत्व, समाजवादको नेतृत्व सम्भव छैन, किमार्थ सम्भव छैन भन्ने कुरा अहिलेको गठबन्धनले देखायो। कङ्ग्रेसका साथीहरू भन्नुहुन्छ पहिले हामी त सिङ्गल, धनराज गुरुङ भन्नुहुन्छ सिङ्गल लडिन्छ, गगन थापा भन्नुहुन्छ सिङ्गल लडिन्छ, बिहान बोल्दै गर्दा सिङ्गल लडिन्छ। राष्ट्रिय सभाको पर्सिको चुनावमा एमालेलाई हराउन माओवादीले मधेसलाई भोट हाल्ने, मधेसवादीले काङ्ग्रेसलाई भोट हाल्ने, माधव नेपाल काङ्ग्रेसलाई भोट हाल्ने भनेर एमालेको फोबिया भएर आज के खाइरहेका छन् थाहा छैन। हामीलाई केही मतलब छैन, हामी हात्ती हो। कति कुकुर भुक्छन्, कति स्याल कराउँछन्, कति कागहरूले क्या क्या गर्छन्, हात्तीलाई मतलब हुँदैन। कति जालाहरूमा झिँगा पर्छन्, अरू किरा फटेङ्ग्रा पर्छन्, चरोलाई मतलब हुँदैन। चरोले ब्याग हानेपछि माकुराको जालो च्यातिन्छ, हात्तीले लङ्कदै हिँडेपछि कुकुरहरू भुकेको केही अर्थ लाग्दैन। त्यसर्थ नेकपा एमाले हात्ती रूपी शक्ति हो भन्ने कुरालाई यो हलबाट प्रमाणित भएको छ। अब एमाले र माओवादी मिल्या हुनाले चुनाव अस्ति सजिलो भयो। कङ्ग्रेस र माओवादी मिल्या हुनाले स्थानीय चुनावमा चितवनमा कङ्ग्रेसले जितेको कि हारो हामीलाई थाहा छ। नेकपा एमाले 74को समानुपातिको भोट माओवादी र कङ्ग्रेस भन्दा पनि बढी छ भनेपछि नेकपा एमाले 74मा सिङ्गले पनि माथि रहेछ, अहिले पनि माथि छ र भोलि पनि माथि हुनेछ। यसको लागि हाम्रा लागि आधारहरू बनेका छन्। स्थानीय सरकारले गरेको काम, प्रदेश सरकारले गरेको काम, सङ्घीय सरकारले गरेको काम, अर्थात् केपी ओलीले गरेको काम, डोरमणि पौडेल मुख्यमन्त्री हुँदा गरेको काम, मसहितको काम, अनि खड्ग सुनारहरू प्रेम तामाङ लगायतले गरेको काम रामेछापको लागि एउटा किताब भएको छ, पेज भएको छ, सबैले पढ्न सक्छन्, गर्न सक्छन्। यस हिसाबले नेकपा एमाले यति बेर मुलुकको माउ पार्टी भएको छ, अर्थात् अभिभावक पार्टी भएको छ। एमालेको नीति, विचार, चरित्र, शैली चोर्ने, पार्टी अर्कै बनाउने। एमाले महाधिवेशन गर्यो, 15-20 लाख मान्छे आए, कुनै प्रलोभनमा आएका होइनन्, कुनै केही दिएर आएको पनि होइन, स्वतस्फूर्त मान्छे आए, कुनै राति आएका पनि होइनन्। आफ्नो आफ्नो गच्छे अनुसारको यातायातको साधन प्रयोग गरेर मेची महाकालबाट मान्छे आए। पश्चिमबाट आएका मान्छे बाटो भरिएर गैँडाकोटमै बसे, पूर्वका पत्लैयातिरै बसे। चितवनमा पनि 18 लाख 20 लाख मान्छेहरू आएको कुरा BBC television, Al Jazeera television, जीटिभीको news र नेपालका मिडियाले पनि 10 लाखभन्दा माथि भनेपछि मान्छेलाई गाह्रो भयो। अब यो दशकमा कुनै राजनीतिक दलले खुला गरेर आफ्नो कार्यक्रम गर्नै सक्दैन। गरौँ एमाले भन्दा कमजोर होइन्छ, नगरौँ गरेन भन्छन्। अनि सबैको कार्यक्रम कि बगैँचामा कि कोठाभित्र। कङ्ग्रेस गर्छ बगैँचामा, माओवादी गर्छ हलभित्र। माओवादीको हलभित्रको अधिवेशन भन्नु र रामेछापको जिल्ला कमिटीले गरेको हाम्रो पार्टीको अधिवेशन के अन्तर छ र? हल अलि अलि परसम्म भएको भए यी बाहिरका साथीलाई उतापट्टि रिक्सा भित्र हाल्दा माओवादीले गरेको एकाडेमीमा गरेको अधिवेशन र रामेछाप जिल्ला कमिटीले हाम्रो पार्टीले गरेको अधिवेशनको सहभागितामा कुनै फरक छैन। अनि साथीहरूलाई अप्ठ्यारो छ, मान्छे बोलाउँ टुँडी खेलमा आउँदैन, चितवनमा त पुग्दै पुग्दैन, धुली खेलमा के बोलाउने? बरु के गर्ने भने अङ्गुर अमिलो छ, अङ्गुर अमिलो छ, त्यसैले म अङ्गुर खान्न, किनभने अङ्गुर समात्ने क्षमता रहेन। यस हिसाबले नेकपा एमाले सङ्गठनको हिसाबले, विचारको हिसाबले र नेतृत्वको हिसाबले यो मुलुकको अभिभावक पार्टी हो। यो पार्टी नेकपा माले, एमाले, त्यसपछि विभिन्न प्रवृत्ति र क्रान्तिकारीहरूको एकताका सहितको एमाले आज सक्षम पार्टी, समृद्ध पार्टीको निर्माणको अभियानमा आएको छ। कार्यकर्ता पङ्क्तिलाई वैचारिक हिसाबले एउटा धारिलो बनाउने काममा, सङ्गठनको काममा धारिलो बनाउने काममा, नेतृत्व विकासको लागि त्यसै गरी पहल कदमी गर्ने कुरामा यो अधिवेशन सक्षम हुनुपर्छ। अहिले रामेछापको राजनीतिक शक्ति सन्तुलनमा अलिकति कुरा गरिहालौँ। रामेछाप 8वटा पालिका छन्, 64 वडा छन्। पार्टी कुन तागतिलो हो, कुन बलियो भन्ने कुरा संसदीय मोर्चामा निर्वाचनद्वारा त्यो पुष्टि हुनुपर्छ। आज मैले माधव नेपालको पार्टी यहाँ देखिएन, हामीले बोलाएन। तपाईँलाई लाग्छ होला, अघि नै मैले पृष्ठभूमिमा भने, माधव नेपालको पार्टीलाई अर्कोचोटि अधिवेशन हामी बोलाउँछौँ या बोलाउँदैनौँ। अबको आउने चुनावमा माधव नेपालको पार्टी राष्ट्रिय पार्टी भयो भने हामी अर्कोचोटि बोलाउँछौँ। माधव नेपालको पार्टीको न्वारन भएकै छैन। कति भोट ल्याएर उनले राष्ट्रिय पार्टी भयो। अहिले शेरबहादुरको दौरो समातेर मात्र राष्ट्रिय पार्टी हुँदैन। हामीले त्यस अनुसार बोलाएनौँ। अर्कोचोटि बोलाउनु पर्यो भने बोलाउँछौँ। कङ्ग्रेस कङ्ग्रेस पार्टीले एउटा कुरा लागेको छ, एमाले फुटेको छ, यसपटक चाहिँ के हो के हो जितिन्छ भन्ने परेको छ। एमाले फुटेको छ, अलिकति निस्केको छ, एक डोको निस्किया छ, 10 ढोका पस्या छ। कङ्ग्रेस नेताकै अगाडि पस्या देखिसक्यो। रामचन्द्र पौडेल भन्नुहुन्छ एमाले फुटेको छैन, एमालेसँग चुनाव लड्न सजिलो छैन, देउबाकै बुद्धिले हो भने अर्कोचोटि एमाले दुई तिहाई ल्याउँछ भनेर बोलिसक्नु भएको छ। अनि उहाँलाई पनि माओवादीको आश्रय छ, माधव नेपाललाई प्रचण्ड र माधव देउबाको आश्रय छ, देउबालाई दुईटैको आश्रय छ। ती आशय आशयहरू एकै ठाउँ बसेर एमालेलाई कमजोर बनाउने सपना देखिया हो भने त्यो चाहिँ दिउँसोको सपना हो, त्यो सम्भव छैन। रामेछाप यही तागत हो, बाहिर हुनुहुन्छ यता हुनुहुन्छ, यही तागत हो। भोलि हुने चुनावमा 74 सालको वडामा कति जितेका थियौँ, त्यति बेला हाम्रो हैसियत के थियो, सरकार सञ्चालनको अभियानमा हामीले प्राप्त गरेको सर्टिफिकेट यो ताली बिक्री हुनेवाला छ। कसैले भन्छ नि नेकपा एमाले कमाएको सर्टिफिकेट अब आउने चुनावमा बिक्री हुनेछ। हामी भन्ने छौँ खिम्तीबाट हामीले नामाडीको पल्लो खोला पुर्यायौँ, त्यसबाट खोसे पुर्याउनको लागि अब हामीलाई मत दिनुहोस् भन्न पाइयो। उदाहरणको लागि भने मैले लिखु करिडोर सुरु गऱ्यौँ, यसलाई पूर्ण गर्नको लागि फेरि मत चाहियो। अरू बहुवर्षीय प्रक्रियामा गइसकेका छन्, खेलकुदको क्षेत्र त्यस्तै छ। यी सबै कुरालाई हाताहाती लगेर भोट माग्ने हैसियत एउटै गीत काल गीत भएको छ। मै पनि एमाले सही पनि एमाले, लडेको थियो धरहरा सुकेको रानी पोखरी, रेल पानी जहाजका कुरा त्यो गीतमा 74 सालमा गाइएको गीत यो 3 वर्षको बिचमा सरकार बनाएको 3-4 वर्षको बिचमा हुने बिरुवाको चिल्लो पात मर्निङ अफ the day KP ओलीले त्यो पूर्णता गरिदिनु भएको छ। त्यही बुटी बोकेर हामी वडा वडामा जानेछौँ, 64 वडामा मोर्चाका मान्छेलाई बढार्नेछौँ यसरी। अनि हामी त्यति बेला कुनै बल प्रयोग गर्दैनौँ। यो बाटो गइएन भने रामेछापले समृद्धि चुम्न पनि पाउँदैन, बास्ना सुँघ्न पनि पाउँदैन। किन पाउँदैन? यही ठाउँबाट प्रतिनिधित्व गर्ने हिजोका मन्त्रीहरू, हिजोका प्रतिनिधिहरू को भएन मन्त्री? लक्ष्मण घिमिरेजी हुनुभयो, हाम्रो कुशलजी हुनुभयो, रामहरिजी हुनुभयो, देउवा प्रधानमन्त्री अहिले गर्दैछ भने 5 पटक होला, 4 पटक भइसक्नुभयो। माधव नेपाल हुनुभएन कि बाबुराम हुनुभएन कि प्रचण्ड धेरैचोटि हुनुभएन कि कोही हुनु। डाँडा कचहरीमा माओवादीका नेताहरूको हत्या गरिरहँदा त्यसपछि 2 पटक प्रधानमन्त्री हुनुभयो पुष्पकमल दाहाल, बाबुराम भट्टराई, त्यो फुलको थुङ्गो पनि पठाउनु भएन। तर प्रदेश सरकारमा कैलाश ढुङ्गेल पुगेपछि डाँडा कचहरीमा 22वटा शालिग हामीले बनायौँ। अहिले पनि भन्छु म, जनयुद्धको युवा समयमा घाइते अपाङ्ग र शहीद परिवार, हामीसँग शहीद परिवारको परिभाषा पनि क्लियर गर्छ। माओवादी आन्दोलनमा लाग्दा भएका शहीद परिवार जसले आफ्नो ज्यान गुमाउनु भयो, नेकपा एमालेको आन्दोलनमा लागिरहँदा शहीद हुने परिवार पुष्कर चौहान या झपट बुढाथोकी लगायतका नेताहरूको छोराछोरी यी हुनुहुन्छ। यिनको जीवन यो आन्दोलनमा सँगैसँगै लानको लागि, दुवै साथीका छोराछोरी सँगै लानको लागि त्यो बाटो निर्माण गर्ने पार्टी भनेको नेकपा एमाले। अरूले सक्दैनन्, विकास निर्माण पनि सक्दैनन्। यति राम्रो पार्टी, यति असल पार्टी, यति राम्रा कार्यकर्ता भएको पार्टीले चुनाव हार्ने अनि जनतालाई कुट्ने र पिट्ने, कमिसन खाने मान्छेले चुनाव जित्छन् भनेर भ्रममा पर्नै पर्दैन। यही होइन हाम्रो आशय। अब मैले अधिवेशनको बारेमा, यो अधिवेशनमा हामीले भोलि बन्द सत्र गर्दैछौँ। हामी अहोरात्र 18 खटी पनि रहेछ। तपाईँले देख्नुभयो, सानै मञ्च भए पनि कार्ल मार्क्स र लेनिनको फोटो, मदन भण्डारीको फोटो, मनमोहनको फोटो, पुष्पलालको फोटो लगायत शहीदहरूको फोटो राखेर ससी सजाव गर्ने कमिटी, स्वयंसेवकले तातो पानी कि चिसो पानी कि बसाइ के छ कसो छ भनेर स्वयंसेवकको टिम, खाद्य व्यवस्थामा सुताइ कहाँ खाना कहाँ भनेर त्यसमा लाग्ने, प्रतिनिधि व्यवस्थापनको कार्ड बनाएर फोटोकपी के के बनाउनु पर्छ त्यो बनाउने कुरा, आन्तरिक व्यवस्थापनको कुरा हामी 7 दिन अगाडिदेखि छौँ। म सँगसँगै छु। पार्टीको निर्णय बमोजिम काम बोकेर अहोरात्र खट्ने, चाहे व्यवस्थापनको कुरा होस् चाहे आन्तरिक व्यवस्थापनको होस्, आउने साथीहरूको दुःख हो, त्यो दुःखसँग आफू पनि समाहित भएको, आफू पनि सँगसँगै भएको कुरा जानकारी गराउँछु र उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।